ए अर्को साल आउँदा ए मौलाई रहन्।
म घटेँ अरे, दुब्लो भएँ अरे म। केटाहरू हामी यहाँ एक झप्को नसुधी त भएको छ। ऊ कुदिरहनु कहाँ परसम्म छ, हिमालय देखिसक्यो अनि सगरमाथा हिमालय देखिसक्यो। हेर त ओए लोक लिङ्ग पल्टाइदिन्छु। बाटो बाटोमा सुत्दै आयो क्या केटाहरू।
شايف عصافير ودماغي بتعمل.
अनि आज त बिहानै। So welcome back to my new video. आज चाहिँ राति राति भएको छ, ए राति रातिबाट चाहिँ भिडियो सुरु भइरहेछ, किनकि आज चाहिँ देउसी कार्यक्रम छ। अनि हामी चाहिँ अहिले देउसी खेल्नलाई जाँदैछौँ। सो हामी चाहिँ अहिले घरतिरै छौँ। अब सबैजना चाहिँ भेला हुँदैछौँ चोकतिर। अनि त्यसपछि आज चाहिँ हाम्रो गाउँमा मात्रै खेल्ने छ। हाम्रो गाउँ चाहिँ त्यस्तै 20-25 घर छौँ। त्यहाँ चाहिँ आज खेलेर उज्यालो बनाउनेवाला छौँ। यता मादल छ, मादल प्लेयर। ल हिँड हिँड ल।
ल है, हामी चाहिँ अब देउसी खेल्ने हिँडेको।
ए के अरे भर्खरै हाम्रो चाहिँ यहाँनिर चाहिँ बेला भइरहेछौँ हामी। अब चाहिँ हाम्रो देउसी लगभग स्टार्ट भइसक्यो भनौँ न। हामी चाहिँ लगभग पनि 16-17 जना चाहिँ भइसक्यौँ। अब चाहिँ हामी यहाँ तल घरमा जाँदैछौँ। ल ओइ केटाहरूलाई आउँदो रहेछ।
देउसुरे देउसुरे
ए फुलको झिलमिली, ए फुलको होइन, ए बत्तीको झिलमिली, ए बत्तीको झिलमिली,
देउसुरे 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 देउसुरे
त्यसै ए आएका होइन,
देउसुरे देउसुरे
होइन, ए एउटालो साथी ए मनाउँदै आयो, मनाउँदै आयो, रातो माटो ए चिप्लोमा चिप्लो, ए गोरिङ खाएको, ए लड्दै लड्दै ए आएको हामी, ए देउसीरे खेल्दै, ए बालीमा नाच्छु, ए हुकुमै हुँदा, ए हुकुमै हुँदा, ए हुकुमै हुँदा, ए अब छैन, ए नाच्नेमा होला, ए नाच्नेमा होला।
देउसुरे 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 ओइ साइलो देउसुरे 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 देउसुरे।
फेरि यता चाहिँ छुट्टै संसार छ क्या हाम्रो। हो पाहुना निस्क्यो हो निस्क्यो। खै अलिकति ए डेन्जर महा डेन्जर भइरहेछ हाम्रो देउसी भैलो। केटाहरू यता छन् अगाडि आमामा सबै।
ए आसुके पिउजाउ, ए आसुके पिउदेऊ, ए यसै घरका, ए लाला बाला, ए लाला बाला, ए जुगो जस्तै, ए मौलाई रहन्, ए मौलाई रहन्, ए यसै घरका, ए बाबा आमा, ए बरपिपल जस्तै, ए तापिरहन्, ए तापिरहन्, ए यो साल आउँदा, ए एक थाङ्रो मकै, ए अर्को साल आउँदा, ए दुई थाङ्रे भओस्, ए दुई थाङ्रे भओस्, ए यसै घरमा, ए लक्ष्मी ए बासै गरून्, ए बासै गरून्, ओ लेखको काने, ए लेखको काने, ओ बेसीको माने, ए बेसीको माने, ए भट्याउन मैले, ओ यति जाने ए यति नै जाने ए रक्सी चाहिने ओ दिने भने ए खाएर जाने ए खाएर जाने ए खाएर जाने।
केटाहरूले बोतल अगाडि लडारै भएन हौ तेरि। यो चामल खनाम जाऊ त, त्यो मल्टिब्लकहरू निकाल।
सबै मकैको
यसो
सबै मकैको दाना ए चामलको दाना।
ल राखिदेऊ,
यो को कसैले बोकेको त यो गरम भयो।
त्यही भएर। रौसे
देऊ देऊ ए यो सालो आउँदा ए एक खाङ्रो मकै ए अर्को साल आउँदा ओ दुई खाङ्रे भओस् ए दुई खाङ्रे भओस् ओ यसै घरका ओ लाला बाला ए दुबो जस्तै ए मौलाई रहुन् ए मौलाई रहुन् ओ यसै घरका ए बाबा आमा ओ बर्ख जस्तै ए कापी रहुन् ए कापी रहुन् ए यसै घरमा ओ लक्ष्मीले ए बासै गरून् ए बासै गरून् ओ बासै गरून् ओ फलाम छुँदा ए सुनै बनोस् ए ढुङ्गा छुँदा ओ हिरै बनोस् ए देउसीका आसी ए लागिमा जाउन् ओ लागिमा जाउन् ओ लेखक जाने ओ बेसीको माने ओ आसीको किन ओ यतिको जाने ओ यति नै जाने।
आयो के हो? ल उठाउ न त,
उता दियो नि, उता फाल्दैन।
भाला त
आइ सबै हाल्नु हुँदैन, राख।
छ छ
अलिकति थप यहाँ।
हुन्छ यतिको।
ल्या यहाँ नि पोखिएछ
त्यो त्यस्तै हो, त्यही थियो। ल अब यो बोक्नु पर्यो होइन। लोकल माल फेरि हतपति भेटिँदैन नि फेरि। यहाँ हाम्रो चाहिँ यति अहिलेसम्म चाहिँ कलेक्ट भइसक्यो। अझै कता हामी आइरहेछौँ, हामीहरूको घरमा आइसक्यौँ। फेरि हाम्रो चाहिँ अब यहाँ सुरु हुँदैछ। ल भट्याउने केटाहरू कता गयो?
भट्याउने केटाहरू फस्टिँदैछ। यता यता यता।
खोइ छुइदिउँ। सुन्नु सुन्नु, आइते मरा आइते मरा। म त पिरिमा परेको छु भन्दै के दुई ग्रुप भेटेर चाहिँ खतरा मजा भयो यार बब्बा। अनि अहिले चाहिँ फेरि हामी अर्को ठाउँतिर जाँदैछौँ। ओए आइपुग्यो यता। अहिले हामी यत्रो खेलिसक्यौँ होइन, अहिले ठ्याक्कै 5 बजिसक्यो, 5-9 भइसकेछ है। हामी अब बिहानै भयो भनौँ न, हामी रातभरि खेले खेले 5 बजिसक्यो, अझै सकिएको छैन। अब उज्यालै हुनेवाला छ। केटाहरू ल बाटो बाटोमा सुत्दै आयो क्या केटाहरू। ए उठा न गिद्दी क्या, भर्खरै केटाहरूलाई उठाएको मैले हेर आँखै हेर्न सकेको छैन नु। त्यहाँ तल नाच भइरहेछ होइन, केटाहरू यता हेर न बाटोतिर सुत्दिरहेछन्। मलाई चाहिँ एउटा छिरिके निन्द्रा चाहिँ आएको छैन साँच्ची हो। यस्तो खतरामा टिक्नेवाला छु नि, टिक्नेवाला त टिक्नेवालै हो म भन्नु। ओए यार उज्यालो भयो यार, उज्यालो भयो। अहिले चाहिँ कति 5:30
ल उज्यालो भएको
उज्यालो भएछ हौ छ्याङ्गै। ल हामी त्यो गाउँमा चाहिँ गएको थिएनौँ, तर आज फर्स्ट टाइम गयौँ माथिल्लो गाउँ। हामी हाम्रो गाउँ र तल्लो गाउँ मात्रै खेल्थ्यौँ, माथिल्लो गाउँ चाहिँ गएको थिएनौँ। तर आज खतरा नयाँ एक्सपिरियन्स भयो। तर यार उयो तर माल त खतरा झऱ्यो नि आज मासतिर गएर आयो। 500 भन्दा बढी,
रमाइलो नि खतरा भयो है पोहोरको भन्दा त।
500 भन्दा मोर देन, 500 भन्दा मोर देन झरिरहेको थियो। 20जना छौँ। आमामा उज्यालै भयो आज। भट्याउनेको स्वरै खापी हेर त, यस्तो डेन्जर भट्याउँदो रहेछ त म।
तर आज त झन् पालो पालो घटियाको त फेरि मादल प्लेयर हो म यार। अब ठ्याक्कै अब चाहिँ फेरि एकछिन 10-11 बजीतिर चाहिँ फेरि टिका लाउनु पर्नेछ। यता यताबाट चाहिँ तोक चाहिँ लठीहरू काटेर चाहिँ मान्छे अड्काएर चाहिँ यस्तो लाउने बेला भइसक्यो होइन।
ए गोरिङखाको, ए गोरिङखाको, ओ चिप्लो बाटो लड्दै बढ्दै हामी त्यसै, ए आएका होइनौ ए महाराजको, ए भन भन भाइ, ए राम्ररी भन, ए सोर्मीलाई कान, ओ गीत बजाउ भाइ हो, ओ नाच्दिउँ अब।
ल सुतेकै छैन देवा, हामी उताबाट भर्खर घुम्दै आएको देवा। ल न उज्यालो भएछ भनिसकेछ। लोकल माल देउसुरे
ए दुई थङ्ग्रै पाओस्, ए यसैमा घरका, ए लाला बाला, ए डुबो जस्तै, ए मौलाई रहन्, ए मौलाई रहन्, ए यसै घरका ओ बाबा आमा, ओ बर पिपल जस्तै, ए चापिरहन्, ए चापिरहन्, ए फलाम छुँदा, ए सुनै बनोस्, ए ढुङ्गा छुँदा, ओ हिराई बनोस्, ओ हिराई बनोस्, ओ यसै घरमा, ओ लक्ष्मीले, ए बासै गरून्, ए बासै गरून्, ओ लेखकको काने, ओ बेसीको माने, ओ भट्याउन भाइले, ओ यति नै जाने, ओ यति नै जाने, ओ यति नै जाने।
देउसुरे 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 देउसुरे। अब देउसी खेल्दै आइपुग्यौँ देवाको घरमा होइन। बिहानै भयो अनि हामीलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको छ रु 750। र तपाईँहरूको लागि के
लुटेमा जानु पर्यो। जय नि मनाइयो।
छक्कै परिसक्यो क्या गाउँको। यति बेला दिउँसो कहाँ देउसी खेल्दै होला नि भन्दा आमामा कुदिरहनु कहाँ परसम्म छ। हिमालय देखिसक्यो अनि सगरमाथा हिमालय देखिसक्यो। हेर त ओए लोकल लोकल बबाल छ यार कोदो। छक्कै परिरहेछन् क्या यति बेला तल्लो गाउँ माथिल्लो गाउँकोहरू। उज्यालो भयो। त्यहाँ देवको अब घाँस लाउन निस्किसक्नु भयो भनेपछि अनि कति उज्यालो। पुरै मान्छे चाहिँ अब पुरै मर्न लागिसकेको देखिँदै होला म।
त्यस्तै होला होइन।
पुरै आँखा यस्तो पसेको पुरै होला है। ए अब ठ्याक्कै टिका लाउनु पर्नेछ फ्रेस भएर। भित्र गयो। त्यही त भएन क्या। आमामा पुरै पुरै छ्याङ्गै क्या आज त। पुरै हिसाब किताबहरू पनि हाम्रो क्लियर भइसक्यो। टोटल 10,000 उठ्यो भनौँ न, 10,000 उठेछ हाम्रो। ओइ तेरिका आज त भाइटिका भयो। थेत यार अहिले त त्यो दुईजना झन् सुन्दैन। ओइ ओइ केटा ओइ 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 उठ उठाउन लु। ओइ केटा 11 बजिसक्यो छिटो। ओइ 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 छिटो ओइ भाइ ओइ केटा ल उठौँ न छिटो, 11 बजिसक्यो अब नुहाउनु पर्छ क्या छिटो, बेला भइसक्यो टिका भनौँ न 10:30 11 बजिसक्यो। अनि अहिले चाहिँ हामी घरमा छौँ। अनि केटाहरू पनि सबैजना घरतिर फर्किसक्यौँ। केटाहरू आफ्नो आफ्नो काममा होला नि, कोही सुत्दै होला नि, कोही तर केटाहरू सुत्दैन चाहिँ सुत्दैन नै। केटाहरू सब घाँस काट्न गइसक्यो। एक झप्को सुतिया छैन, एक झप्को सुतिया छैन है आज। ओ केटा छिटो उठ न। 6 बजीसम्म त खेल्यो अनि त्यस पछाडि यताउति कामसाम गरियो। पुरै यो घर लिप्नेदेखि लिएर यो सबै क्लिन पार्ने, यताभित्र कति काम थियो।
अनि अब चाहिँ लगभग कामहरू सकिसक्यो, बडार कुरा गरियो, के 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 मिलाइयो। अनि अब चाहिँ लगभग भनेको काम सकिसक्यो, अब नुहाउन बाँकी छ, त्यसपछि टिका हाल्ने। आजको बाडाङ बुडुङ यही भ्लगमा चाहिँ पुरै टिकाको पनि हाल्ने हो। अनि आज चाहिँ खतरा मौसम छ। अस्ति दसैँको बेला चाहिँ ए यस्तो झुल्लो भएको थियो पानी परेर, आज चाहिँ बबालै छ। अनि आज बेलुका पनि फेरि देउसी छ, देउसी कार्यक्रम फेरि हाम्रै गाउँमा। ओइ केटा, ओइ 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 केटा, छिटो उठ है, अहिले 11 बजिसक्यो, अब 11 बजेको सायद होला, छिटो ओइ उठ ओइ। आजको वेदर त खतरा ठिक छ नि यार, त बबाल छ। पहिला ओइ केटा छिटो उठ है, पहिला त चाहिँ तोरीबारी क्या दामी फुलेको हुन्थ्यो तिहारको बेला, अहिले त छैन यार। ओइ केटाहरू त रहेछन् यार, म एक झप्को सुतेको छैन, केटाहरू त निन्द्राको भारी रहेछन् यार। कोही केटाहरू सुत्दै होला नि गाउँ, अब एकछिनतिर केटाहरूसँग डुल्नु पनि जानुपर्ने, अब टिका लगाएर एकैचोटि जानु पर्यो। ए छिटो उठौँ न हौ, छिटो
सो गाइस, प्रदीप दाजु, यता देख्न, हामी चाहिँ नुहाउनु जाँदैछौँ।
ओ छिटो उठौँ त। लामिन यामाल अहिले कति बज्यो हेर्नु, 12:35 भइसक्यो दिउँसोको। ल ल यता हेरौँ त चटक, ल यता हेर, यता हेर, मेरो पनि ढाका टोपी शिरमा टक्क रेडी भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ टिका लगाउनलाई हाम्रो पल्लो घरमा भनौँ न, हाम्रो घर चाहिँ यता हो। अब जाँदैछौँ हामी, let's go.
फुपूले देखेको छैन है, यता निहुरियो नि लाउँदैन।
ठिक छ नि होइन?
यहाँदेखि कालो देखिँदैछ नि त, म कालो देखिँदैछिन।
होइन
नौमा पढ्ने हो म ज्ञानी हुनु। हस्, हुन्छ। एक ठाउँ लाउने कि सबै लाउने? लाउने सबै। जस्तो लाग्छ कति मजाले भिडियोमा देख्छु नि म कहिले कहिले प्रतीकको युट्युबमा पो त देख्छु। एक ठाउँ मात्रै
ए डल्लो ठाउँ लगाउने।
ठुन्डो आँडे नुमा फुवार ल्यो।
निन्द्रा लाग्दैछ होइन?
मलाई ए मलाई त कहाँ निन्द्रा आउँछ, निन्द्रा हाने पटक्कै हो, यस्तो गर्नु पऱ्यो।
अरू त के झन् हुन्छ जेठो कान्छो
बिहान तेरो ठाउँमा बस।
ए दाजु,
ऊ अर्को दादाले भन्दै
ने प्रदीप दाजु,
अनि
जिउ
ने प्रितम दाजु,
तपाईँ चाहिँ के खाने?
के भयो? या हाम्रो चाहिँ यहाँ माला पनि भइसक्यो। यो मेरीगोल्डको माला।
मेरिगोल्ड भनेको सयपत्री।
अब चाहिँ खतरा देख्न थाल्यो केटाहरू। फेरि हाम्रो विज्ञान व्यस्त छ क्या, विज्ञान हेर न व्यस्त भएको हेर न।
लु।
यो चाहिँ ढाका टोपी मैले यतिखेर किनेर लिएर लगाएको,
त्यो अनि ऊको कुरा नगर नि त, पहिलाको कुरा।
पोहोर मरेको
अब चाहिँ
अलेन्जी खेतमा मातेर धान झार्दाखेरि झरेको छ, सबै दिएको त घाइ पो छ।
ए अँ त्यो पहिल्यै मैले सुनेको हो, त्यो पहिला म हुँदाखेरि नै हो त्यो कुरा। ए
बोकेर ल्याउनु परेको नि
सुन्तला चाहिँ यहाँ चाहिँ गाँड फलेको रहेछ हौ यो रुखमा। यस अङ्गुरको झुप्पा भन्दा पनि कस्तो दामी फले, यस्तो फल्थ्यो, डेन्जर फले अनि झुप्पै छ क्या, बोट त्यति राम्रो छैन त्यही पनि खतरा फले।
पहिला नि फल्छ नि।
अब चाहिँ यहाँ हाम्रो चाहिँ बाख्रालाई घाँस लाउँदैछौँ, मान्छेलाई मात्रै लाएर के गर्नु, अब गाई बाख्रा पालेपछि त गर्नु पर्यो।
होइन? आज त छिटै सक्यो भने उता जाने ठुलो छ
ह्यान्डसम देखिएको छु होला आज म त। नयाँ लुक्स, नयाँ भनौँ न नयाँ लुक्स, पुरै ढाका टोपी टिका माला।
छेईको जस्तो कुचेको आँखा पसिगइरहेछ होइन?
पहिलोचोटि मैले चाहिँ भिडियो बनाउँदैछु यस्तो टिका माला होइन, तिहारको भिडियो हाम्रो थिएन नि त पहिला।
सुजानेको भन्दा चार बाउ पसिरहेछ होइन आँखा?
सुजानेको अन्त चार पसिरहेको
मेरो हौ।
कसै कसैको तपाईँको नहुनु पनि सक्छ, तपाईँको नहुनु पनि सक्छ।
हँ
खै सामान त लु कति छ। अनि यत्रो छिरेको छ हाम्रो, यस्तो गर्दै फुल्लिन्छ यस्तो गरेर।
म घटेँ अरे, दुब्लो भएँ अरे म। एक रात नसुतेको यस्तो घटे यस्तो घटे नि, आँखा पुरै मेरो पसिरहेको अरे केटाहरू भन्दैछन् त नि। के हो साँच्ची पखाएको छ र मेरो?
ए लु
त्यस्तो नि लाग्दैछ मलाई, गाडी जस्तो लाग्दैछ, गाडीको नि हुनसक्छ। एक झप्को सुतेको छैन, आज पनि फेरि खेल्नुपर्ने छ। तनाव छ हौ, तनावग्रस्त तनावग्रस्त। सो अब चाहिँ हामी पिङ खेल्न जाँदैछौँ। लगभग अहिले त घाम पनि डुब्न लागिसक्यो भनौँ न, 4 बजिसक्यो। घाम चाहिँ अहिले त्यहीँनिर डुब्नै लागिसक्यो। त्यही पनि हामी जाँदैछौँ पिङ खेल्न चाहिँ।
काम्रो चाहिँ
सबै केटाहरू कता कता गयो मलाई नै थाहा छैन ल।
काम्रो कहाँ
खोइ जाऊ त खोज्नु, जाऊ त खोज्नु।
आउन त्यता मान्छे पनि थाहा होला।
ए यता बुढोहरूकोबाट जाऊँ न है, घुम्दै ओइ, घुम्नु पऱ्यो नि त। केटाहरू चाहिँ कता हो कता गइसकेछन्। अब घाँस काट्नु खोइ के, हाम्रो चाहिँ अलिकति ढिलो भयो क्या अरूभन्दा पनि। घाँस काट्नु लागिसकेछन् बुढोहरू। कहाँ केटाहरू यसरी सुतेर हुन्छ हौ, घरतिर कहाँ कुनातिर लुक्दै सुते हेर त केटाहरू। हामी यहाँ एक झप्को नसुती त भएको छ। ऊ के हो, जाउँ न लु पिङ खेल्न। यहाँ ए मान्छे एक झप्को नसुती त भइरह। अहिले चाहिँ हामी पिङ खेल्न आएको छौँ। पिङ खेल्ने ठाउँमा चाहिँ हामी 4जना मात्रै छौँ अहिले, किनकि धेरै ढिलो भइसक्यो, सबै खेलेर गइसकेछन्। हामी अहिले 4जना होइन, 2जना, 1जना, 1जना, 4जना। हामी चाहिँ अहिले पिङ खेल्दैछौँ। सबै अहिले चाहिँ के केटाहरू, हाम्रो केटाहरू त सब कता कता कुना कुनातिर छिरेर मस्तले सुतिरहन्। केटाहरूलाई हेर्नु भने कस्तो छन्। म एक झप्को सुते छैन केटाहरू, ल सुतेको सुत्दैछन् कहाँ कहाँ कुनातिर नदेख्ने ठाउँतिर चाहिँ पसेर सुत्दैछन् केटाहरू। पुरै आँखा सुन्निएर मेरो चाहिँ फेरि आँखाभित्र छिराख। यो त सुत्थ्यो, यसलाई मैले नउठाएको भए यो सानो सुत्थ्यो। घाँस लिएर कति बेला छिरेर टाढोमा होइन सुतिरहेको मस्तले। अनि त्यहाँ सुत्न पाइँदैन भनेर थाहा भयो, त्यसपछि घरको कहाँ कुनामा गएर सुत्यो।
मस्तले सुत्न नपाएको धेरै हो।
ओइ झन्नै लागेको थियो कुकुरलाई।
लिङ्ग पल्टाइदिन्छु।
पाल्ट्यो लिङ्ग।
लिएर आओ। त्यस्तो
ओइ
ए मलाई काम्रो, ओ काम्रो लिएर आऊ है, काम्रो
कुन चाहिँले लगाएको ओइ कसको खेल्दै थियो आज?
काम्रो लिएर आऊ न काम्रो।
ओइ सुजितै को खेल्दै थियो आज?
काम्रो बेग्लामा यत्रो
यहाँ
बुढो भइएछ नि त, मस्काउनै नसकिने पऱ्यो क्या।
नसक्ने भइरहेको छ क्या।
खेल्नु हुँदैन, खेल्नु हुँदैन।
हान ल, डेन्जर थाकियो, एकैछिनमा थाकिहाल्यो। फेरि म पिङै पल्टाउने मान्छे हो नि त, फेरि म त खतलप्पै क्या।
फुकालेर राख्नु बेला।
हाम्रो देउसी भैलो र टिकाको भ्लग चाहिँ अब एन्ड गर्ने बेला भइसक्यो। एन्ड गरौँ न भनौँ, अहिले रात पनि परिसक्यो। केटाहरू फेरि मस्तले सुतिरहेछन्। अनि हाम्रो देउसी भैलो चाहिँ कस्तो थियो भने चाहिँ आफ्नो आफ्नो तरिकाले मनाउनु चाहिँ मनाइन्छ होइन, हामीले पनि आफ्नै तरिकाले मनायौँ। तर हाम्रो चाहिँ अब केटौलीपनमा हल्का छिटो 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 गर्दै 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 पनि उज्यालो भयो। उज्यालो हामी सधैँ नै पार्ने गर्थ्यौँ, योपल्ट नै उज्यालो भयो। अनि आज पनि अब बेलुका पनि फेरि हामी हाम्रै गाउँमा जानुपर्ने छ। हामी चाहिँ खास माथिल्लो गाउँमा गयौँ, माथिल्लो गाउँमै उज्यालो भयो। त्यसपछि अब आज चाहिँ हाम्रो गाउँमा खेल्नुपर्ने छ टिकाको दिन, माला लगाएर। अब यो पनि म भिडियो हाल्छु नै। अनि केही कमी कमजोरी थियो भने चाहिँ यसो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ तपाईँहरूले जस्तो लाग्छ त्यस्तै। अनि चाहिँ आजको भिडियो चाहिँ एन्ड गरिहालौँ भन्न चाहन्छौँ। केटाहरू सब अनि तैँले म सब कता हो कता केटाहरूसँग भेटै छैन राम्रो। अब चाहिँ हामी फेरि जान लागेको देउसी भैलो खेल्न हाम्रै गाउँमा। अनि अब चाहिँ त्यही त छुट्टिनु पर्ने हुन्छ।
हाम्रो देउसी भैलो चाहिँ अब यस्तै हो, केटौलीपनमा हल्का छिटो यताउति गर्नु त भइहाल्छ। अनि अब चाहिँ भनौँ न, thanks for watching this video. अब जतिजनाले अहिलेसम्म हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्नुपर्छ।